मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। Thank you so much.
Thank you, thank you Amisha र thank you very much. First of all CP अनि दिनेश सिटौलाजी प्रिय मित्र, यहाँहरूको सहयोगमा आजको यो हलभित्र हामीले यति धेरै भाइ बहिनीहरू सपोर्टको लागि हामीलाई माया गरेर व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ। यो म्यानेजमेन्टको लागि तपाईँहरू दुवैजना दाजुभाइ अनि टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो छोटो अवधिको समयमा राखिएको प्रस्तावलाई स्वीकारेर पाल्नुहुने प्रिय माया गर्नुहुने साथीहरू, आदरणीय व्यक्तित्वहरू, जति पनि उपस्थित हुनुहुन्छ, विशिष्ट व्यक्तित्वज्यूहरू, प्रमुख अतिथिज्यू लगायत यहाँहरू सबैजनालाई मेरो टिमबाट पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you यो उपस्थितिको लागि। र यही भन्न चाहन्छु, पेसा नै यस्तो छ, सासले जबसम्म गुनगुनाउन सक्छ तबसम्म त छोड्ने कुरै भएन, होइन? अन्तिम अवस्थासम्म जाँदाखेरि पनि कमसेकम सास पनि सुरमा नै जाओस् भन्ने लाग्छ मलाई, बेसुर नहोस् भन्ने लाग्छ। त्यो भएको कारणले चाहिँ अब रहेसम्म त सिर्जना गर्नै पर्यो। यहाँसम्म आइपुग्दाखेरि मैले यो सिर्जना गर्न भ्याएको छु। अनेक आवाजहरूसँग सहकार्य गर्ने क्रममा समयले सेवा रेकर्डिङमा भेट भएको स्मितासँग स्वरको सहारामा केही सेवा गर्ने मौका मिलेको छ। यो सिर्जनालाई हेरिहाल्नुभयो, मैले कति न्याय गर्न सकेँ स्मिताको आवाजलाई, सिर्जनालाई यहाँले थाहा पाइहाल्नु भएको छ। यो अवस्थादेखिको सेवा रेकर्डिङलाई पनि मैले धन्यवाद दिनुपर्छ अक्षयजी, किनकि सेवामा स्मिताको उपस्थित नभएको भए, त्यहाँ मेरो सहकार्यहरू सुरु नभएको भए यो सायद यात्रा सुरु हुने थिएन होला। र यही भन्न चाहन्छु, यहाँसम्म आइपुग्दाखेरि यो सिर्जनासम्म आइपुगेको छु। यो विषयमा यहाँलाई कस्तो लाग्यो? मैले त्रुटि थियो, किनभने सम्भवतः यो 2 दिनको सेड्युल थियो, तर 2 दिन नभइकन एक दिनमै सक्ने भनेर हाम्रो प्रिय के अरे हाम्रो दिनेश पराजुली क्यामराम्यान एकचोटि हात यसो उठाएको थियो, अँध्यारो छ देखिँदैन त्यहाँबाट। अनि के अरे हतार हतार भयो। अनि दिनेश यस्तो यस्तो छ के गर्ने भनेपछि यतै चिन्ता नगर्नु, 2 दिन होइन डेढ दिनमा चाहिँ म भ्याउँछु भन्ने खालको कुरो भयो। अनि समस्या भइसकेपछि ल अब के गर्ने त भनेपछि समस्या छ, गाडी मिलाऊ, लोकेसन मिलाऊ, आर्टिस्टहरू मिलाऊ, सबै मिलाऊ, सबै के गर्न सकिन्छ भनेपछि यसको लागि हिरो भनेको, यसको लागि एकदमै सुपरस्टार भनेको हाम्रो करण म्यानेजमेन्ट, करण प्रोडक्सन होइन, हाम्रो एकदमै चल्छ। खास चाहिँ ऊ चाहिँ स्टेट भिडियोमा प्रोडक्सन, भिडियोको प्रोडक्सन होइन है, अहिले नरसिंहमाको सुटिङ सक्दा हुँदा हुँदै दौडेर आएको छ। फिल्मको एकदमै सिनियर र मेरो पहिलादेखि फिल्ममा पनि पहिला सघाइरहेको प्रिय भाइ, thank you करण यो सहयोगको लागि, किनभने 2 दिनको कामलाई चाहिँ एक र हाफ डेमा चाहिँ सक्ने सम्भव रह्यो। र thank you दिनेशलाई पनि, टिमलाई, इन्टायर टिमलाई thank you भन्न चाहन्छु। अनि यसमा म अर्को जोड्न चाहेँ, स्मिताले लगभग 100वटा गीत गाइसक्नु भएको छ। भनिन्छ नि खोलाको मुहान एक ठाउँमा हुन्छ, तर त्यो मुहानबाट खोला बग्दै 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 गएपछि तल गएपछि छरिँदै त्यो कहाँ पुग्छ थाहा हुँदैन कि। स्मिताको मुहान चाहिँ काठमाडौँ नै हो, फेरि खिचापोखरी सुन्धारा, उहाँको हजुरबा हजुरआमा अझै पनि त्यहीँ हुनुहुन्छ, उहाँको पुर्खा भनौँ हुनुहुन्छ। र त्यो मुहानबाट सुरु भएको अहिले कालिम्पोङ, दार्जिलिङ कालिम्पोङमा पुगेर चाहिँ फेरि त्यो आफ्नै तरिकाको गति लिएको छ। दार्जिलिङको धेरै स्टारहरू नेपालबाट चाहिँ परिचित हुनुहुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ होइन। र उहाँको स्वर सुन्दा मलाई लाग्छ, अघि हामीले पर्दामा भने जस्तै दार्जिलिङबाट धेरै सर्जकको नाममा अर्को एउटा सर्जकमा नाम थपिनेछ स्मिता प्रधान, जहाँ मैले पनि आफूलाई नाम जोड्ने मौका पाएँ। मेरो इन्टायर टिमलाई thank you भन्न चाहन्छु यो सुन्दर विषयको लागि, सिर्जनाको लागि। पछि मैले भन्नुपर्ने कुरा छँदैछ। Thank you very much, thank you. भइन्छ बढी। र thank you. स्मिताले राम्रो गाउने त थाहा थिँदै थियो, प्रुफ भएको भोइसमा पनि गाउँदा गाउँदै अलिकति भोट कम भएर आउट हुनुभयो होइन। तर के छ भने जो मान्छे लड्छ त्यो चाहिँ विजय हुन्छ अरे। फेरि लडेर घौटो परेर त्यहीँ बस्ने मान्छे चाहिँ नि भनिन्छ नि, के अरे जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ अरे। त्यसरी बग्नुपर्छ होइन। तपाईँ बग्नु भएको छ, बगेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। र स्मितालाई यो पर्दामा यसरी सुन्दर अभिनय गराउनमा हाम्रो साथीहरूको पनि रमिला अनि हाम्रो रबिनजी, उहाँहरूको पनि ठुलो सहकार्य रहेको छ। मैले थोरै समयमा रमिला अनि हाम्रो रबिनजीसँग सहयोग मागेँ। एकजना गायिका हुनुहुन्छ, तर अभिनय मैले देखेको छुइनँ, कस्तो गर्नुहुन्छ थाहा छैन। भोलि गएर भिड हेर्दाखेरि आफैलाई लाज लाग्ने भयो भने त झ्याउ हुन्छ, राम्रो हुन्न। स्वरमा कुनै डाउट छैन, तर अभिनयमा के गर्न सकिन्छ भनेपछि मैले रमिलासँग कन्ट्याक्ट गरेँ। अनि रमिलाजीले मलाई ए दाइ हुन्छ, हामीले सकेको केही यो गरौँला, तर एकचोटि भेटौँ भन्ने खालको कुरो भएपछि भेट्यौँ। हाम्रो रबिनजीले उहाँको एउटा अनुभव लिनुभयो, कतिको सजिलो र गाह्रो छ भनेर। अनि उहाँले आफ्नै तरिकाको पर्फर्म गर्नुभयो र उहाँ पास हुनुभयो। ए यतिकोलाई त बनाउन सकिन्छ दाइ, जति गराउन सकिन्छ भनेपछि उहाँको काम र उहाँहरूको मेहनतलाई यहाँले देखिहाल्नुभयो। Thank you.